चाहिँ म अमलाको भारी पुऱ्याउनु गइरहेको छु, हेर्नु सक्नुहुन्छ अमलाको भारी। यति बेसी दुःख छ यार, अनि बोक्ने मान्छे कोही छैन। दुई पेटी निक्लेको थियो, सो एक पेटी चाहिँ मैले बोकिदिएको पापाको होइन, पापालाई साह्रो पर्छ नि त, बोकेर चाहिँ यति बेसी टाढो जानुपर्छ कि भारी हेभी गरौँ छ गाइस। गाडी छ, बाउ छोरी अमला बोकेर जाँदैछ। यस्तो रोडमा त कसरी गाडी कुद्छ पापा? उतालाई त गाडी कुद्दैन है,
कहाँ निस्कनु यस्तो गरी यस्तो गरेको छ।
उतालाई त अन्त रोड खुलेको र नखुलेको एउटै भइरहेको छ त नि।
छेउछेउमा चाहिँ 4 वर्ष पनि यो गऱ्यो भने
साह्रो परिरहेको छ है उकालो बोकेर हिँड्नु। अमलाको भारी बाउ छोरीले बोकेर गएको हत्तु भयो। त्यही गरौँ हुन्छ, किनभने चाहिँ अमलाको पत्ता चाहिँ 60 मुठा बाँधेको हुन्छ हामीले होइन। अन्त त्यो 60 मुठा चाहिँ अमला चाहिँ फेरि ओइलिन्छ बिहान काट्दाखेरि, त्यसलाई चाहिँ पानीले भिजाएर राख्नुपर्छ, त्यही भएर पानी सोसिन्छ होइन, त्यही भएर धेरै गरौँ हुन्छ। मुठा चाहिँ 60 मुठा हुन्छ नि, तर केजी चाहिँ 50 केजी जस्तो हुन्छ हो। साह्रो पर्छ गाइस, घर तल छ, बोकेर उकालो उकालो जानुपर्छ, यस्तो बाटो जानुपर्छ। यी कम त साह्रो छ, जिन्दगी भनेको यस्तै हो। ए अप एन्ड डाउन भइबस्छ। ए मेरो चाहिँ यहाँनिर गुली गाँठा दुखेर हिँड्नु भएको छैन बेसी, यो दिनभरि बसेर अमला बाँधेकोले कि हत्तु भयो। यस्तो उकालो हिँड्दाखेरि त चेनेको कस्तो साह्रो पर्छ हिँड्नु चाहिँ। म चाहिँ खास बोक्नु हुन्थेन, बिचरा पापालाई हेल्प गरेको, गरौँ कम त हुन्छ। तपाईँ चढ्नु त म दिन्छु, कसरी चढ्नु हुने?
ए यो सिधा
हत्तु राम भयो, गाडीमा लोड गर्नुपर्छ। आऊ कसरी टेक्यो? भारी टोपी पक्रिनु त,
ल त्यो त आऊ
ए पक्रिनु।
ल आऊ आऊ अब त्यहाँ ल ल
आया राम, ए हत्तु भयो, भयो अब चाहिँ। कस्तो साह्रो पऱ्यो बाबा उत्तानो भएर,
उता छ नि त,
हत्तु भयो, लोड पनि गरियो।
त्यसमा चाहिँ आयो गाडी
अब कहिले तल आइपुग्ने है? हामीले चाहिँ भारी लगाएर अब जाँदैछौँ। हत्तु नै भयो बाबा।
हतु
है बल्ल बल्ल आजको एक दिनको काम सकियो, हत्तु भयो। यी तपाईँको डोरी
मुठे बोकन हौ।